त्यसकारण पृथ्वी पद मनाउनुहुन्छ होइन, पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाहको शालिगमा माला पनि हाल्नुहुन्छ, तर पृथ्वीनारायण शाहको सिद्धान्त पृथ्वी पदलाई राजनीतिक रूपमा राप्रपाले ढाल्न सकेन होइन, किन सक्नु भएन?
यसमा यस्तो छ, राजा भनेको चाहिँ राप्रपाको मात्रै होइन, यो देश त राप्रपाको मात्रै होइन नि त, राप्रपा एउटा पार्टी हो होइन।
राप्रपाले टाउकोमै चढाएर आस्था बोकिसकेपछि त ढाल्नु पर्ला नि त
राष्ट्रिय प्रजातन्त्र पार्टीले त नेपालमा प्रारम्भदेखि नै राज संस्था र हिन्दू राष्ट्र चाहिँ राजनीतिभन्दा माथि हुनुपर्छ र यो चाहिँ देशको अस्तित्वसँग, देशको स्वाभिमानसँग, देशको सार्वभौम सत्तासँग जोडिएको विषय हुनाले यो राजनीति गर्ने विषय होइन, यसलाई सङ्कुचित ढङ्गले हामीले विश्लेषण गर्नु हुँदैन भनेर भनेका छौँ। तपाईँले प्रश्न चाहिँ कता गरेको हुनसक्छ भने श्री 5 बडामहाराज पृथ्वीनारायण शाह अथवा शाह वंश राज संस्था
होइन। पृथ्वी पदमा देश बन्नुपर्छ भनेर कुरा उठाउने होइन, त्यसलाई राजनीतिमा ढाल्न नसक्ने भने त तपाईँ राप्रपा कमजोरी होइन, तपाईँहरूको कमजोरी होइन भने।
सँगसँगै त्यसमा यस्तो छ, पृथ्वी पथका बारेमा त हामी प्रश्न छौँ त। पृथ्वीनारायण शाहले परिकल्पना गरेको राज्यभित्र बसेर राजाको अस्तित्व स्वीकार गर्नुको सँगसँगै पृथ्वी पथका मान्यताहरूको आधारमा हामी अगाडि बढ्नुपर्छ भनेर त हामी भनिरहेकै छौँ, आम जनतालाई भनिरहेका छौँ।
कति वर्ष भयो क्या, कति वर्ष भयो भने
यस्तो छ, जबसम्म नेपाली जनताले बुझ्ने दिन आउँदैन होइन, जान्छ, हाम्रो आधी उमेर जान्छ, हामीभन्दा पछिकोहरूको पनि उमेर जाला होइन।
तपाईँहरूको आधी उमेर गइसक्यो भन्दा भन्दै
हामी त सधैँ रहने विषय होइन नि त, तर हामी नरहँदा पनि यो मुलुक रहनुपर्छ। हामीभन्दा अगाडिका पुस्ताले हामीभन्दा पछिको अर्को पुस्ता आउँछ, आउँदै आउँदैन भन्दा मुलुक त्यही बेलामा सक्ने भए त हामीले यो मुलुक पाउँदैन थियौँ नि त। अगाडिका पुस्ताले छोडिदिएको मुलुकलाई हामीले उपभोग गरिरहेका छौँ भने सम्भव हुँदासम्म हामीले यसलाई हामीलाई पुर्खाले जस्तै छोडेर गए त्योभन्दा राम्रो भएर छोडेर जाने हो, बनाएर जाने हो, होइन भने त्योभन्दा नबिगारिकन छोडेर जाने दायित्व हामीसँग छ होइन।
होइन, एजेन्डा स्थापित गर्न नसकेपछि वर्षौँदेखि लम्ब्याएपछि मुलुक बिगार्नमा तपाईँहरूको पनि त हात होला नि त।
यस्तो छ, यो मुलुक बिगार्न सबैको हात भयो नि त यो होइन, राप्रपाको मात्रै होइन, आम नेपाली जनताकै हात हो। दुःख त्यही भएर त हामी सबै दुःख पाइरहेको छौँ नि। आज राप्रपाले पनि दुःख पाएको छ त, आज आम जनताले दुःख पाएको छ, आज आम जनता देशमा बस्ने वातावरण छैन, आज आम जनताले यहाँ रोजगारी पाएको छैन, आम जनताले राम्रो शिक्षा पाएको छैन, राम्रो स्वास्थ्य पाएको छैन, त्यसले विद्रोह भइरहेको छ। तपाईँ हेर्नुहोस् न, 70 वर्षमा नेपालमा कतिवटा संविधान बन्यो, 7वटा संविधान बन्यो भने काहीँ न काहीँ त मिस्टेक छ। हामी के भन्दैछौँ भने यस्तो किसिमको एक एक दशकमा एउटा संविधान बनाउने तरिकाको टालटुले समाधानबाट नजाउँ। अहिले पनि त हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, अस्ति भर्खर नवजवान युवाहरूले विद्रोह गरे नि, के भन्न विद्रोह गरेको? हिजो
खोइ तपाईँहरूले त्यो विद्रोहमा हामी सम्हाल्छौँ देश भनेर छाती खोलेर अगाडि आउन सक्नु भएन होइन, कायर जसरी लुक्नुभयो होइन।
हामीले भनेका छौँ, हामीले प्रश्नसँग भनेका छौँ। भन्नुको अर्थ यस्तो होइन,
राजावादीहरू, राजसंस्थावादीहरू जेनजीको आन्दोलनको बेला जब सेनापतिले लबिङ गरेका थिए त्यो बेला त राप्रपाका कुनै पनि नेताहरू सेनासँग वार्ता टोलीमा देखिएनन्, सेनाको अगाडि गएनन्, लबिङ गरेर देखिएनन्। हामी चाहिँ अब देश जेसुकै भयो भने हामी सम्हाल्छौँ है बागडोर भनेर अगाडि आएको त देखिएन नि त
यस्तो छ, बागडोर सम्हाल्ने भन्ने विषय चाहिँ हामीले चाहना राख्ने साथ ठ्याक्कै बागडोर सम्हाल्न के अरे हाम्रो हातमा आइहाल्ने विषय होइन।
होइन।
यसका प्रक्रिया छ नि, हामीले कुरा राखिरहेका छौँ त।
आफ्ना कुरा त राख्नु पर्थ्यो नि त भने।
तपाईँ जस्तै अहिले हजुरसँगै म बोलिरहेको छु होइन, हजुरसँग बोलिरहेको भन्नुको अर्थ त आम जनतासँग बोलिरहेको हो नि त, हजुर मार्फत आम जनतासँग म बोलिरहेको छु नि त। हामीले भनिरहेका छौँ राज संस्थाको विषयमा र पृथ्वी पथका विषयमा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्नुभयो, एकीकरण गरिसकेपछि आफ्नो जीवनको उत्तरार्धमा आउँदा पुस्ताहरूले, आउँदा दर सन्तानहरूले, किनकि राजाले के भन्नुभएको छैन भने यो देश चाहिँ मैले मेरो व्यक्तिगत रूपमा बनाएको हो, मेरो हो भन्नुभएको छैन। यो देश राजा र जनता मिलेर सामूहिक रूपमा बनाएको हो। यसको रक्षा गर्ने जिम्मेवारी पनि हामी दुइटैको है, राजाको पनि हो, जनताको पनि हो। प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्नुको अर्थ के हो? जनता पनि सबल हुनुपर्छ। जनता चाहिँ कमजोर हुने, दरबार बलियो हुने विषय नै उठ्दैन भनेर जुन श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, हामीले कहीँ न कहीँ त्यो दिव्य उपदेशलाई एउटा कालखण्डपछि हामीले छोडेको हुनाले होइन, त्यो मार्गमा नहिँडेको हुनाले हामीले 70 वर्षमा 7वटा संविधान बेहोर्यौँ, हामीले अस्थिरता बेहोर्यौँ, अराजकता बेहोर्यौँ, जसले गर्दा आज त कस्तो अवस्था छ भने हेर्नुहोस्, अबको नयाँ जवान नवजवान पुस्ताहरू अहिले जेन्जी उमेरमै देशबाट पलायन हुने अवस्था छ, देशमा बस्नेसम्म वातावरण छैन भने हामीले मिस्टेक गरेका छौँ भन्ने कुरामा त सबैजना सचेत हुनु पऱ्यो नि। त्यो सचेतताको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक सबैलाई भनेको छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र आजको राजनीतिको, आजको देशको चाहिँ एउटा एकमात्र शक्ति त होइन, यो त होइन।
ल भन्नुहोस् अब त्यसो भए तपाईँले जति सैद्धान्तिक कुरा गर्नुभयो, जेनजी पछि यो देश बनाउनु पर्छ भनेर नयाँ वैकल्पिक शक्ति हौँ भनेर हामी एक हौँ भनेर नयाँहरू सब मिलिसके।
हजुर
राप्रपा कुन दुलोमा छ अझै पनि? किन नयाँहरूलाई मिलाउन नसक्या राप्रपाले? किन राजसंस्थावादीहरूलाई मिलाउन नसक्या?
होइन, हामी दुलोमा छैनौँ, हामीले हाम्रा कुरा राखिरहेका छौँ।
भिड चाहिँ कस्तो हुँदो रहेछ भने नि, तपाईँले 62 63 पनि सायद देख्नुभयो होला। 62 63मा सबै माओवादीमय थियो होइन त। तर आज 20 वर्षपछि हेर्नुहोस् त, माओवादीले आफ्नो नाम भन्न नसक्ने अवस्थामा आइपुग्यो कि आइपुगेन? आइपुग्यो। त्यसैले नेपाली जनताको भिड ठिक ठाउँमा होस् भन्ने हाम्रो अपेक्षा हो। नेता भनेको के हुँदैन भने भिडलाई
जनता नयाँतिर ढल्किसके, देख्नु भएन? रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह एक हुनुपर्छ भनेर उहाँ खुसियाली मनाइरहेका छन्।
तपाईँले अब कुलमान घिसिङको त हिजो मात्रै उहाँ बाहिरिसक्नुभयो कुलमान घिसिङको विषय होइन, त्यो केवल सत्तामा पुग्ने हटाएर मात्रै हो। हामीले पटक पटक के भनेका छौँ भने राजाको विषय, धर्मको विषय राजनीतिभन्दा माथि राखेर त्यसलाई बचाउने विषयमा पहिला सहमति गरौँ, देश बनाउने विषयमा प्रतिस्पर्धा गरौँला, अरू शासकीय स्वरूप लगायतका हामीले धेरै प्रणालीको सुधार पनि गर्नु छ। जहाँसम्म तपाईँ नयाँको कुरा गर्नुभयो, नयाँलाई त म के भन्छु भने जसले यो मार्ग बदल्दैन, पृथ्वी पथमा आउँदैन अथवा राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई पनि मान्ने वातावरण बन्दैन भने प्रचण्ड, देउबा, हाम्रा ओलीलाई विस्थापित गरेर सत्तामा पुग्ने जो कोही हुन्, तपाईँले बजारमा आएका चाहे बालेन शाह हुन्, चाहे रवि लामिछाने हुन्, चाहे यहाँ काङ्ग्रेसको अहिले विशेष महाधिवेशन चलिरहेछ त्यसबाट चाहिँ गगन थापा आउनु होला, केही हुँदैन। पात्र परिवर्तन भएर यो मुलुक बन्थ्यो भने तपाईँ मलाई म सम्झाउँछु, 62 बन्दैन।
त्यसो भए बालेन शाह, रवि लामिछाने आए देश बन्दैन त्यसो भए?
62 63 पछि बाबुराम र प्रचण्डको कत्रो क्रेज थियो।
अनि तपाईँ दिउँसै रात पानी कुरा नगर्नु न, देश बन्दैन भनेर यसरी।
यस्तो छ, हामीमा चाहिँ छिटै चाहिँ कुनै कुरामा विश्वास गरिहाल्ने अनि पछि पछुताउने जुन चाहिँ हाम्रो रोग छ नि लामो समयदेखि, हो त्यसको निरन्तरता भन्दा बाहेक केही पनि होइन। त्यसैले पहिला हाम्रो देशको सार्वभौम सत्ता र अखण्डता त सुरक्षित हुनु पर्यो। आज तपाईँलाई जुन देश जसले चलाइरहेको छ नि, आम जनताले आज नेपाली जनतासँग सार्वभौम सत्ता छ भन्ने कुरा नै विश्वास गर्दैन। त्यस कारणले गर्दा चाहिँ हामीले प्रश्न के भनेको हो भने पहिला हाम्रो स्वाभिमान र हाम्रो सार्वभौम सत्ता सुरक्षित हुनु पर्यो क्या। हामीले सम्पन्नता भने त्यसपछि नै प्राप्त गरियो। सार्वभौम सत्ता र स्वाभिमान सुरक्षित नहुँदा शान्ति हुँदैन, शान्ति नभएपछि विकास अमन चयन हुँदैन, अनि विकास नभएपछि काम गर्ने वातावरण हुँदैन। त्यसपछि के हुन्छ भने सधैँ चाहिँ अस्थिरता हुन्छ, हामी यो देशमा बस्ने वातावरण बन्दैन।
अनि तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि, यो व्यवस्था चेन्ज नगरेसम्म देश बन्दैन, राप्रपाले नेतृत्व नगरेसम्म देश बन्दैन भन्ने कुरा जुन गर्नुभयो, त्यसो भए राप्रपै ठुलो होइन, व्यवस्थै परिवर्तन गरे मात्र देश बन्ने, अरू चाहिँ मान्छे होइनन्, अरू चाहिँ यो देशमा परिवर्तन गर्ने मान्छे होइनन्। त्यसो भए अरू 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 दललाई निम्त्याउन पार्ने तपाईँले
हामीले त्यस्तो भनेका छैनौँ। म फेरि तपाईँलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यो देश बनाउने भनेको छैन। हामीले के भनेका छौँ जेनजी आन्दोलनपछि पनि भने राज संस्था, राजनीतिक दल,
होइन, तपाईँले भन्नुभयो नि त नयाँ वैकल्पिक शक्ति जोसुकै आए पनि बिना पृथ्वी बिना देश बन्दैन भन्दै हुनुहुन्छ तपाईँ, राज संस्था बिना देश बन्दैन भन्दै हुनुहुन्छ।
विकल्प भनेको के हो? विकल्प भनेको बिचार हो के, बुझ्नुभयो? विकल्प भनेको चाहिँ विचारसहित हिँड्यो भने विकल्प हुन्छ, पात्र परिवर्तनलाई विकल्प भनिँदैन। यो बुझ्नु पर्यो। नेपाली समाजमा जहाँ अहिले अस्थिरता आएको छ नि, तपाईँले प्रचण्ड बाबुराम भन्दा नि अब्बल मान्छे हुन् यी, यसले चाहिँ बनाउँछन्, तिनले बनाएनन् भन्न सोच्नु भने कल्पना गर्नुहोस् त।
मैले भने होइन, जनताले भनिराखेको छ, तपाईँले देख्नु भएन जनता कतातिर ढल्किसक्यो भनेर?
ठिक छ, जनता त मैले भने त अघि
यसपालिको चुनावमा राप्रपाको पत्ता साफ हुन्छ भन्ने कुरा गरिराखेका छन्।
माओवादीका पक्षमा पनि 62 63 पछि जनमत ठुलो उभार थियो। आज 20 वर्षपछि उसले आफ्नो नाम भन्न नसक्ने अवस्थामा आइपुग्यो। त्यो चाहिँ 20 वर्ष लाग्यो। तपाईँलाई म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने नि, आम जनतालाई यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले कुरा उठाइरहनु भएको छ नयाँ भन्नुको अर्थ यिनीहरू चाहिँ पतन हुन, पतनोन्मुख हुन, सिद्धिन अथवा यिनीहरूले खराबी गर्न र जनतामा निराशा थोपर्न नि 20 वर्ष लाग्दैन। 20 महिनामा जसले रासोपाका पछाडि लागेका मान्छे छन् नि, ती आफैले पुरुपुरोमा हात लगाएर हट हामी कतिपल्ट चाहिँ नेपाली जनता चाहिँ हामीलाई चाहिँ उद्वेलित बनाइँदो रहेछ अथवा भाँडिँदो रहेछ, हामीलाई कसरी चाहिँ झुक्याइँदो रहेछ भन्ने कुरामा नि ती भोट हालेका मान्छेले आफै पुरुपुरोमा हात राखेर आफूमाथि आफै ग्लानीबोध गर्ने छ।
ए भनेपछि त्यो दिन आउँदैछ। त्यसो भए
100% 100% हरेक युगमा भिडले मात्रै दुनियाँ बदलेको भए हजारौँ हामीले कयौँ क्रान्ति गरिसक्यो त। मैले अघि भने नि त 70 वर्षमा 7वटा संविधान बनाइसक्यो, किन बनेन त देश? संविधान मात्रै बनाइरहेको छ नि त। अहिलेको संविधान
भिड होइन क्या, भिड होइन, रासोपाको भिजनले देश बन्छ भन्दै छन्।
के भिजन छ त? भिजन के छ ल मलाई एउटा भन्नुहोस्। अहिले तपाईँलाई
व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने भिजन क्या।
त्यो नै नेपालको राजनीतिमा आजको सबैभन्दा ठुलो भ्रम हो, भ्रम हो। त्यो भ्रमबाट मुक्त हुनुपर्छ। यो व्यवस्थामा जो कोही आए पनि जनताको अवस्था बदल्न सकिँदैन। त्यो भनेको चाहिँ केवल पुरानालाई विस्थापित गर्ने र सत्तामा पुग्ने हतारो मात्र हो। ल मलाई तपाईँ भन्नुहोस्, अहिले भएका नयाँसँग ल अदालतमा कसरी सुधार गर्छु भन्ने के एजेन्डा देख्नु भएको छ? अख्तियार सुधारको एजेन्डा देख्नु भएको छ? शिक्षा सुधारको एजेन्डा देख्नु भएको छ?
अनि त्यो त भोलिको, त्यो त भोलि सत्तामा आइसकेपछि गर्ने होला।
औद्योगिकरणको एजेन्डा त लिएर आउनु पर्यो नि, योजना त लिएर आउनु पर्यो नि,
रोडम्याप त चुनाव आउँदैछ, त्यसपछि गर्ने होला नि।
योजना त लिएर आउनु पर्यो नि। तपाईँले पुरानोलाई गाली गरेर मैले यहाँ धारे हात लगाएर फलानु नेता खराब हो, फलानु नेता खराब हो भनेर म ठिक हुने चाहिँ मापदण्ड बनाउनु भएन कि? म ठिक हुने आधार के हो?
देश बनाउने आजको म 5 वर्षपछि के गर्छु, 10 वर्षपछि के गर्छु, 20 वर्षपछि के गर्छु, अहिले बिग्रेका सबै इन्स्टिट्युसन कसरी बनाउँछु, नीतिगत चाहिँ परिवर्तन कहाँ कहाँ गर्छु, अदालतलाई कसरी सपार्छु, अख्तियारलाई कसरी काम गर्ने बनाउँछु। भोलि आज अदालतमा हामी अदालतको विश्वसनीयता चाहिँ काङ्ग्रेसका मान्छे भर्ती भए, एमालेका मान्छे भर्ती भए भन्छौँ, भोलि नयाँले पनि आफ्नो मान्छे भर्ती गर्छ अनि त्यसपछि त्यसले चाहिँ न्याय दिइहाल्छ त, त्यो विश्वसनीयता बढ्दैन त। त्यसैले हामी नीतिगत कुरा गर्नुपर्ने क्या।
भनेपछि नयाँ आएपछि झन् देश खतरामा पर्दैछ।
एकदम
आधार के हुनसक्छ ल भन्नुहोस् त?
उरान्ठलो तरिकाले बुङ्गो तरिकाले देश चलेको दुनियाँमा काहीँ पनि छैन। उमेरका कुरा गर्नुहुन्छ भने आज चिन कहाँ छ? राष्ट्रपति 72-73 वर्षको हुनुहुन्छ, अमेरिकाको राष्ट्रपति 80 वर्षको हाराहारी हुनुहुन्छ, नरेन्द्र मोदी त्यहाँ 12 वर्षमा राजनीतिक के अरे सत्ता सम्हालिरहनु भएको छ, 75 वर्ष कटिसक्नुभयो। उमेरका कुरा गर्ने होइन, विचारको कुरा गर्ने हो, दृष्टिकोणका कुरा गर्ने हो, परिपक्वता कुरा गर्ने हो। र अझै नेपाल जस्तो मुलुकको लागि त यो भूराजनीतिक जुन चपेटामा हाम्रो देश छ नि, दुईवटा ठुला मुलुकहरू, पश्चिमाको प्रभाव, हामी तपाईँलाई यहाँ सजिलो तरिकाले काम गर्न मिल्छ।
होइन, विचारले भोको पेट भर्छ भने
विचारले नै तपाईँलाई दृष्टिकोणले नै के गर्ने हो भने काम गर्ने वातावरण बनाउने हो नि त, होइन? विचार भने के हो? विचारले तपाईँलाई दिशा दिने हो नि त। त्यो दिशामा हिँडेपछि त तपाईँ गन्तव्यमा पुग्ने हो। तपाईँ विचार शून्यता भएर त पुग्ने कहाँ हो त? गफ गरेर त हुन्छ त?
होइन, विचार भन्दा भन्दा तपाईँलाई थाहा हो नि, हिजो बिपीको सिद्धान्त विचार भन्यो, मोहन सिंहको भन्यो, त्यसै गरी मदन भण्डारीको भन्यो, होइन, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डले ल्याए।
हजुर, होइन? अन्त
अहिले हविगत देख्नु भएको होला नि त विचारले के गर्दो रहेछ भन्ने कुराहरू।
विचार शून्य भएर हिँडेर कहाँ पुगिन्छ त? नेतृत्वमा पुगेला, सत्तामा पुगेला। एक थान सांसद, एक थान मन्त्री, एक थान प्रधानमन्त्री नभएको देश हो र यो सधैँ छ त। तपाईँलाई यहाँ अहिले अन्तरिम सरकार पनि अस्ति 22 के अरे 23-24 घटनापछि बनेपछि ल 5 दिनमा सत्तामा पुग्यो भने चट हुन्छ भनेर त सम्माननीय प्रधानमन्त्रीले पहिला भन्नुहुन्थ्यो त। अहिले 4 महिना कटिसक्यो, केही भएको छ त? छैन नि त। भनेको मतलब यो प्रणालीमा समस्या छ क्या, यो प्रणालीको समस्या छ भन्ने कुरा बुझ्नै पर्छ हामीले।
त्यसो भए तपाईँले अब म अन्तिममा छु, यो छुट्याउन चाहे, हिजो मात्रै राजाले जुन सन्देश दिएका छन् त्यो सन्देशलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। यो सन्देशलाई चाहिँ राजा भनेको हाम्रो राष्ट्रिय एकताको प्रतीक हो, सार्वभौम सत्ता र स्वाभिमानको प्रतीक हो, यो हामीलाई थाहा छ होइन।
डिपिडी
श्री 5 बडामा धीराज सरकारको पृथ्वीनारायण शाहको विरासतको रूपमा रहनुभएको ज्ञानेन्द्र सरकारले अहिले उहाँले लोकप्रियता कुरा
छुट्छ क्या त यार।
मोबाइलले खिचेर
गर्नुभएको छैन। सधैँ राज संस्थाले के भनेको छ, हामी
उता खिचेर।